यस्तो खाने
नमस्कार हजुर, नमस्कार।
नमस्कार भाइ, नमस्कार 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 मेरो भाइ।
नमस्कार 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 ल नमस्कार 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 है हजुर, नमस्कार। ल ल आराम हुन्छ तपाईँहरू।
सर नमस्ते।
म कार्यक्रमका थोरै औपचारिकतातर्फ अगाडि बढाउन गइरहेको छु र यो बर्सातको समय स्वाभाविक पनि हो, पानी परिरहेको छ। यो प्राकृतिक पर्यावरण सन्तुलनका लागि पानी पनि पर्नुपर्ने हुन्छ र थोरै यति बेलाको पानीलाई प्रतिकूल मौसम भनेर त्यति भन्न पनि नमिल्ने यो असार महिना पनि हो। त्यसो भएको हुनाले आजको यो कालीमाटी मर्दिहिमाल प्रवेशद्वारको शिलान्यास कार्यक्रममा माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 कालीमाटीमा यतिखेर हामी जुटिरहेका छौँ र यस शिलान्यास कार्यक्रममा आजको हाम्रो माछापुच्छ्रे गाउँपालिकाका प्रमुख श्रद्धेय अध्यक्ष श्री मिनबहादुर गुरुङज्यूको आगमन भइसकेको छ। तसर्थ सम्पूर्णलाई शब्दबाट म हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र मर्दिहिमाल कालीमाटी प्रवेशद्वार शिलान्यास कार्यक्रम 2081 श्रावण असार 19 गतेको बिहान भनौँ अब मा यस शिलान्यास कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि स्थानीय समाजसेवी श्री लालीगुराँस युवा क्लबका अध्यक्ष श्री शिवप्रसाद भण्डारीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु, अध्यक्षता आसन ग्रहणको लागि। र त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हामी सबैका अभिभावक यस माछापुच्छ्रे गाउँपालिकाका श्रद्धेय अध्यक्ष श्री मिनबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण गरिदिनु, विशेष आतिथ्यको आसन ग्रहण गरिदिनुको लागि माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 का श्रद्धेय अध्यक्ष श्री रामबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यसको पानी पर्दैन।
र आसन ग्रहण गरिदिनुको लागि हाम्रो भिडाबारी अस्थायी प्रहरी चौकीका सुरक्षाकर्मी इन्चार्जज्यूलाई, प्रहरी सहायक निरीक्षक इन्चार्जज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र त्यसै गरी विशेष आतिथ्यको आसन ग्रहण गरिदिनुको लागि आसन ग्रहण गरिदिनुको लागि साबिक लाङ घलेल गाविस वडा नम्बर 5 का भूतपूर्व वडा अध्यक्ष श्री तुलसी प्रसाद सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। समाजसेवी श्री पूर्णभद्र ढुङ्गानाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लालीगुराँस युवा क्लबका संस्थापक अध्यक्ष श्री बुद्धिबहादुर विकलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। युवा समाजसेवी श्री पशुपति दाहालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। वन व्यवस्थापन उपसमितिका अध्यक्ष श्री पूर्णभक्त पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अन्नपूर्ण आविका भूतपूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष हिमलाल दाहालज्यूलाई पनि आसन ग्रहण अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण आमा समूहको तर्फबाट लक्ष्मी ढुङ्गाना आमालाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी चिन्तामणि दाहाललाई म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि युवा समाजसेवी पूर्णभक्त नेपालीलाई म हार्दिक अनुरोध गर्दछु। युवा समाजसेवी सन्तोष दाहाललाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रमलाई लगभग आवश्यक परेको खण्डमा पुनः जोड्ने गरी आसन ग्रहणको क्रमलाई म यहीँ थापिराख्दै अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र उपस्थित प्रमुख अतिथि, विशेष अतिथिलाई यो झरीको मौसममा पनि न्यानो सत्कार सम्मान गरिदिनु हुनुको लागि, ओतिलो न्यानो सत्कार गरिदिनु हुनुको लागि हाम्रो आमा समूहमा रहनुभएका मङ्गला गुरुङ र मनिषा अधिकारीलाई माला र अबिर अर्पण गरिदिनु हुनुको लागि
मनिषा छन् नि,
दुर्गा ढुङ्गाना र मनिषा अधिकारीलाई
मनिषा छन्, दुर्गा छन् र मनिषालाई र दुर्गालाई।
लाउन
नियम अनुसार त यसरी हो, नियम मिल्नु
ताली बजाइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हो। तपाईँ
अबिर अर्पणको कार्यक्रम चलि नै रहनेछ। कार्यक्रमलाई समय कति पनि खेर नफालिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।
अहिले बुवाको निकालेर लगाइदिन्छु।
र यस शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो प्रमुख अतिथि, विशेष अतिथिलाई शब्दद्वारा स्वागत गरिदिनु हुनुको लागि हाम्रो युवा समाजसेवी आदरणीय पशुपति दाहालज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक आदरणीय दीपक बहादुर ढुङ्गानाज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अध्यक्ष शिवप्रसाद भण्डारीज्यू, त्यसै गरी माछापुच्छ्रे गाउँपालिकाबाट पाल्नुभएका आजका यस कार्यक्रमको प्रमुख अतिथिमा पाल्नुभएका आदरणीय मेरो प्यारो दाजु विकास प्रेमी दाजु मिनबहादुर गुरुङज्यू, त्यसै गरी विशेष अतिथिमा पाल्नुभएका मेरो प्यारो दाजु आदरणीय दाई माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 को वडा अध्यक्ष दाजु रामबहादुर गुरुङज्यू, त्यसै गरी अस्थायी प्रहरी पोस्टका प्रमुखज्यू, त्यसै गरी कालीमाटी गाउँ उपस्थिति सम्पूर्णमा हार्दिक नमन गर्दछु। यस मर्दिहिमाल welcome गेटमा उपस्थिति हुनुभएका सम्पूर्णलाई स्वागत, यहाँ सम्पूर्णलाई स्वागत गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्, नमस्कार।
र अब हामी आजको कार्यक्रमको मुख्य काम अथवा कामतिर जान गइरहेका छौँ र तसर्थ हाम्रो श्रद्धेय अध्यक्ष श्री मिनबहादुर गुरुङज्यूको करबाहुल्यबाट शिलान्यास कार्यक्रम सुरु हुन गइरहेको छ। तसर्थ उक्त कार्यक्रममा सहभागी भइदिनु हुनुको लागि आदरणीय पण्डित पूर्णभद्र ढुङ्गानाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र शिलान्यास कार्यक्रममा सहभागी भइदिनु हुन।
पहिले त म जाने हुन्छ।
पहिला हो उहाँबाट बस्नु पऱ्यो किन, अनि मेयरलाई ठ्याक्कै त्यहाँ व्यवस्था गर्नु पऱ्यो।
भोलि है बाटो चलाउनु बेला।
भोलि यो बाटोले त असर पार्दैन नि।
हजुर पार्दैन, होइन पार्दैन, जग्गा उलो पनि छ।
ल कृष्ण यता यो
ल पण्डितजी आउनु पर्यो नि।
हस् ल ल ल, होइन म यहीँ बस्छु जसो। अब यो भर्याङ झिक्नु पऱ्यो, यो भर्याङ झिकौँ, के अरे भर्याङ झिकौँ अब। अनि किन विनोद सरलाई यहाँ राखौँ, त्यो ऊ झिक है।
हो त्यहीँ हो, त्यही अडिन्छ। होइन होइन, हो त्यसमा त्यो टपरीमा राख्नु।
त्यो राख्ने चाहिँ उहाँ
अब लाइटर, गाईको गोबर किन, अब त्यो अङ्खरा त ल्याऊ किन, यो चाहिँ यसलाई पवित्र लानु पर्छ है बा। अब यो कुशको आसन। हरे नमः नमो नमस्ते गोविन्दम पुराण तल भइमा
भएमा त्यही भित्र
भित्र नमो नमस्ते गोविन्दम पुराण पुरुषोत्तम इदं पूजा सामग्री रक्षातो सब सब स अपवित्रो पवित्र वा सर्वादस्त गतोपि यसमा पुण्यकाच प्रातो।
ल गरेछ
ल अब त्यहाँ गाईको
लाइटर दिन्छु नि है।
ल ल ल
गोबर राखौँ, अगरबत्ती बालौँ।
अब गाईको गोबर
गाईको गोबर। ल ल बना, मैले उ गरेको छु।
अगरबत्ती बाल्नु लाइटर ल त्यहीँ गाड्नुहुन्छ, भइछ।
ल
ल अगरबत्ती बालौँ।
ल अगरबत्ती बालौँ।
यहीँ छ
बाल्दै त कृष्ण। कृष्ण सर अब दियो बालिदेऊ त, दियो बालिदेऊ हो, पर्खि
त्यो दियो अहिले पछि बालौँ। ल दियो बाल्न गर्नु, दियो अहिले बाल्नु। ल त्यो घुमाएर एकछिन यसो गाडौँ त्यहाँ। आग्रय सबदेवानं धूपयां प्रतिकृतां दीपं दर्शयामि। आह्वान जान बस अहिले भन्नु, आह्वान जान नजानं पूजा चैवं क्षमस्व परमेश्वर। ल अब त्यो दियो निकालौँ कृष्ण, त्यो माथिको दियो निकाल्नु कृष्ण। हो ल अब त्यो भैँचुम चाहिँ त्यो कलशको भैँचुम यता बत्ती यता राखौँ, भैँचुम चाहिँ ल त्यो भैँचुम त्यही कलशको भैँचुम
छैन त कृष्ण हो त्यहीँ तलै त्यो छपनीमै
होइन, त्यो दियो किन लिएर त्यहाँ छु नि हजुरले।
मैले यहाँ छु नि।
हो भूरसी भूमिरस्य दितिरस्य विश्वधाय भुवनस्य धरती पृथिव्यस्य पृथिवी माइगुंसी अस्मा चामे मृतिका चामे गृहं चामे पर्वत चामे शिखा चामे शिखा चामे कलश चामे आदि कलश समर्पयामि। अब यो धानको टपरी छौँ। हो धान्य मसी धेनु देवासी त्यही तल त्यही टपरी धान्य धेनु पृथ्वी देवातु
त्यही छोइराख्नु तपाईँले, होइन त्यहीँ
ओ किताबमा पानी पर्यो पुरानो।
आदि कलश। अब यसो त्यो कलशलाई जसले आह्वान गरौँ सर, ठुलो कलशको जसले यसो आह्वान गरौँ।
यो ठुलो कलशको जसले
हो यानि गानी च पापानि जन्मान्तर कृतानि च तानि तानि विनाशन्तु प्रदक्षिणा पदे पदे आभाङ समर्पयामि।
अब
अब कलश कल आह्वान समय गङ्गा तीर्थ सर्वेषण। अब गङ्गा तीर्थको जलले कलशलाई भर्न पर्यो है। त्यो कलशलाई जलले भरियोस् है।
त्यही जसले भइछ होइन।
गङ्गा या औषधि सर्व औषधि सर्व हिरण्य गर्भसौधी एउटा सुनमा घोडेर यसो पैसा राख्न पाए हुन्थ्यो कि कसले सिक्का पैसा।
सिक्का पैसा छैन,
हिरण्य गर्भ गर्भस्य ह्याबा विव विवाह अनन्त पुण्यफलस्य त्रिपुरा चामे ताम्बुल समर्पयामि।
सिक्का पैसा चाहिँ ल्याइएन, अर्को जुगको पाइयो छैन।
अझ सिका
हो यसो सुनमा घोडेर राखौँ।
ए
हो ल सुनमा घोडेर त्यही कलशभित्र चढाउनु।
यहीँभित्र राख्नु।
ताम्बुल यो सुपारी दिनु कृष्ण, सुपारी चढाउँ यी यहाँ त्यहीँ चढाउँ।
कता छ सुपारी? यहीँ
या फलाने अफला अपसला बृहस्पति यो बसी जौ चढाउँ त्यही कलशमा।
म त हातमा रहेछ।
यो बसी हिउरै यो बसी हिउरै त्वा छिद्रोसी दिवस साधम गन्ध। अब चन्दन चढाउँ त्यहाँ चन्दनको आइछ होइन चन्दन त्यसरी यतापट्टि गन्ध गन्ध त्राधर्छ यतापट्टि उल्टोपट्टि गन्ध गन्ध त्राधर्छ नित्य पुण्य करिक्षणम ईश्वरी चौतामे प्रेमश्री काण्ड काण्ड प्रवन्ती।
त्यो यतापट्टिको बोतो छ नि त्यो केसरी यतापट्टि सर हो, त्यो दुइटै बोकेको
अब दुबो आइछ होइन त्यहाँ दुबो आइछ होइन काण्ड काण्ड प्रवन्ती पुरुष सयवान्त्रो सन्ततम चुनाव सप्तमूर्तिका यसो सात ठाउँको माटो चढाउँ चाहिँ बाहिरको सात ठाउँको माटो ल्याएर चढाउँ।
दुबो परेको छ त्यहीँ परेको छ, यसो छोइदिनु।
चुनाव यसो सात ठाउँको माटो चिम्टेर चढाउँ सर। त्यही हो जागो।
तलै भयो नि।
चुनाव पृथ्वी चुनाव पृथ्वी चुनाव पृथ्वी अर्चन चुनाव पृथ्वी नव अस्त्रताम। अब अस्त्र नै ल अब मुखमा बर पिपल आँप डुम्री समीका पात्र सम्झेर चढाम दुवो पात्र चढाम सर। अस्वस्थ होइन यसो अवस्था नै कृत्वा गोजाइत्वाचम बृहस्पति। अब सेतो कपडाले यसो मुखमा घाँटी बाँधिदिउँ सेतो धजाले यदि
यो धजा बाँध्यो दुइटै ल्याऊ।
लौनु त अङ्कल
सेतो घाँटी बाँधौँ बृहस्पति हो घाँटी बाँध्ने त्यही कलश बृहस्पति अत्रोतो बृहस्पति उन्द्र ध्रुवसा ध्रिमिते उत्तरजम गृहतोषी अम्पी माता कलश मुख्य विष्णु।
सेतो मात्रै।
अब कलशको मुख छुम, कलश मुख्य विष्णु मुखमा छुम, कलश मुख्य विष्णु कण्ठत्र समास्तम घाँटीमा छुम, मूले स्थानमा फेद छुम पुच्छौ त यसो त्यो कलश उचालौँ सर। अब ट्याक्कै त्यहीँ राखौँ। अब फुलेर हात जोडौँ, कलशको प्रार्थना गरौँ। देवदान सम्भाद्यम देवदान सम्भाद्यम देवदान सम्भाद्य मध्यमान महोदति उत्पन्स्ता कुम्भा वितुता विष्णुसयं जलधि सर्वतीर्थानि देवाश्रय त्वयस्ता त्वयतिभूतानि त्वय प्राण परचम शिव सन्तमे वासी विष्णु च प्रजापति आयतव ध्रुव विश्वदेव सपितृका त्वयो तिष्ठ सर्वेपि यथा काम फलप्रदा तत्प्रसादिमा कतु भव सान्निध्यं कुदेवस्यं प्रसन्नो भव सर्वदा।
त्यो तेल पनि ल्याउनु पर्छ होला कुले सर, तेल ल्याउ त जाउ त, तेल उहाँ छ क्या, ल्याइहाल आउनु। दुर्गा दुर्गा
त्यही कलशको मुखमा राखौँ सर। अब बत्ती बालोमा अब त्यहाँ
जौलो कुले सर ल्याऊ, जाउ त तेल ल्याऊ त।
तेल छ सेन्तो प्रदक्षिणा पदे पदे। अब पृष्ठ देवी पृष्ठ भने अब रातो चन्दन रातो फुल रातो स्थले दियाको पूजारम पृष्ठ देवी पृष्ठ पृथ्वी ओषधे आसन पाद्यम अर्घम आचमनीय यव पूजा करोतु मे तावत सुस्थिर सुपर्णो भव आसन पाद्यम अर्घम आचमनीय पृष्ठ देवी पृष्ठ पृथ्वी नमो नन्ताय। अब फुलेर आजोडम सर। नमो नन्ता सहस्रमूर्त फुलेर आजोडम नरिवल ठिकै। नमो नन्ता सहस्रमूर्त सहस्रपाद सामने पुरुषाय सहस्र कोटि उदाहरण शुभ भवतु कल्याणम आरोग्य सुख सम्पदा सर्वदुःख विनाशाय दीपज्योति नमस्तुते।
ल यहाँ ठिकै छ, झर्दा नि त्यहीँ चढाइदिने भित्रै हो।
अब फुल त्यही दियाको पनि राम सर।
अब यसो थानी मानी अयर भए सिद्धबरा कुल पितृ सम्झ यस्तो रातो र सेतो एक चाहिँ यसो बाँधिदिउँ सर। अब यसो फुलको बोटा बाँध्ने कुरो हो यसो एकतिर बाँध्छ। आग्रह सर्वदेवान धूप दीपम दर्शन या गच्छ या तिष्ठ सर्वदेव सम या गच्छ या तिष्ठ म पूजा गृहाम यावत पूजा यसो कुल पितृलाई सम्झिन्छ।
ल्याउनु
या गच्छ या तिष्ठ म पूजा गृहाम यावत पूजा करोतु तावत सुत्रो सुप्रनो वर्धव पितृवेद सुराय अक्षन पितृ पितृ सुराय नमः। अब नरिवल लिउँ सर। ओम हातमा लिएर बसौँ, दुबो रातो फुल रातो यस्तो हातमा लिएर बसौँ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ।
यता
रातो यस्ता रातो फुल रातो फुल ओम गणनाथ गन्धे हवामय प्रिणान्त प्रिय हवामय निदान्त आवाहन गर्दाछम् जय नमस्ते दम रक्ष रक्षक रक्षम रक्षत्र रक्षकम र भक्त नभय कर्त तात्र भव प्रात्रम तैमात्र कृपा सिन्धो सानद गज प्रभो ब्रह्म दस्त ब्रह्म देहि बाइतम बाइतम इद फलम पिय तु इद फलम पिय तोपे अपरयामि गणाधिपत्यम अनेन फलदानेन फलस्ता मम वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ नि अविघ्न कुरुमे देवम सर्वका सर्वदा। त्यो तल राखिदिनु सर। त्यो सर अब हातमा जौ त्यो रातो यस्तो लिएर त्यहाँ पूजा गरिराख्नु सर। रातो यस्ता रातो फुल रातो चन्दन लिएर पूजा गरिराख्नु सर। गणाधिपतये नमः, गणपतये नमः, सूर्य याग सूर्याय नमः, त्यही सबैमा दिव्य नमः, शिवाय नमः, विष्णुवे नमः, विनायक नमः, दुर्गाय नमः, त्यही चढाइराख्नु सर। त्यही तल त्यही उस हो वायव्य नमः, सूर्याय नमः, दिव्य नमः, शिवाय नमः, विष्णुवे नमः, विनायक नमः, दुर्गाय नमः, वायव्य नमः, आकाशाय नमः, अश्विकुमाराय नमः, सूर्याय नमः, सोमाय नमः, भौमाय नमः, बुधाय नमः, बृहस्पति नमः, शुक्राय नमः, शनिवे नमः, राहुवे नमः, केतुवे नमः, ईश्वराय नमः, उमाय नमः, स्कन्दाय नमः, रण्डे नमः, वणाय नमः, इन्द्राय नमः, यमाय नमः, कालाय नमः, चित्रगुप्ताय नमः, अग्नाय नमः, अच्युताय नमः, सोम भूमिदेवाय नमः, विष्णुवे नमः, इन्द्राय नमः, इन्द्राय नमः, प्रजापति नमः, सर्पाय नमः, वणाय नमः, इन्द्राय नमः, अग्नाय नमः, यमाय नमः, नैत्र वण वायव्य नमः, ईशान नमः, वणाय नमः, अन्ताय नमः, ध्रुवाठ वसुन धातु वसुन नमः, वीराभद्र एकादश नमः, गणेश मातृ नमः, आवाहन सप्तम नमः, विनायक नमः, वणाय नमः, विष्णु नमः, रुद्राय नमः, अर्काय नमः, वसु यागच्छाते वनस्पति आवाहन स्थान नमः, वनस्पति नमः, कुलदेवताय नमः, पितृदेवताय नमः, ग्राम देवता नमः, सर्वदेव्य नमः।
उनको भनाइ त त्यही थियो।
मम्मीले पनि दाँत राखिदिनु देखाइदिनु।
बाघको कहाँ बाघ छ तपाईँको चाहिँ नगरेर त्यो कार्यक्रम भर्खरै मात्र सम्पन्न भएको छ र सर्वप्रथम अब
मान बढोस् ठुलो ठुलो अब भेडाबारी हुन्छ काठमाडौँ देख्न पर्यो।
शिलान्यास कार्यक्रममा अप्ठ्यारो बाटोमा पनि हाम्रो प्रमुखज्यू आएर शिलान्यास गरिदिनु भएकोमा हामी कालीमाटी तर्फबाट धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। र यसै क्रममा आफ्नो शिलान्यास मन्तव्य र आफ्नो भनाइ राखिदिनु हुनुको लागि म यस कालीमाटी गाउँका समाजसेवी आदरणीय श्री पूर्णभद्र ढुङ्गानाज्यूलाई म हार्दिक अनुरोध गर्दछु, छोटोमा भनाइराखिदिनु।
आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूमा म हार्दिक धन्यवाद दिँदै यो झरीमा यो बर्खामा एउटा विकासको भावनाले जुन हाम्रो गाउँपालिकाका अध्यक्षज्यू, वडा अध्यक्षज्यू आएर यहाँ यो हाम्रो चाहिँ कालीमाटी प्रवेशद्वारलाई गेटलाई यो गेट बनाउनलाई जुन शिलान्यास गरिदिनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिँदै जुन उहाँहरू विकासको चाहिँ साथमा यसरी चाहिँ झरी बादल केही नभनिकन खटेर हिँड्नुभएको छ, यसको लागि उहाँ जनप्रतिनिधिलाई हामी जनसमुदायले पनि चाहिँ सहयोग सद्भाव गर्नुपर्छ र विकास भन्ने कुरो सबैले चाहिँ सहयोग गर्नुपर्छ, विकास हुने हो। उहाँहरूले नेतृत्व गरेर मात्रै पनि उहाँलाई पनि हामीले सहयोग गर्नुपर्छ र यहाँसम्म आएर यो शिलान्यास गरिदिनु भएकोमा यसमा चाहिँ उहाँलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। एकदमै छोटो अनि अत्यन्त मिठो मार्मिक भनाइ राखिदिनु भयो। र त्यसै गरी अब आफ्नो भनाइहरू राखिदिनु हुनुको लागि हाम्रो यस माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री रामबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो दिपक सरलाई। आजको यस कार्यक्रम, यो जुन शिलान्यास कार्यक्रम छ, यसका सभापति तथा हाम्रो शिव भण्डारी भाइ, यस कार्यक्रममा प्रमुख अतिथि हाम्रो आदरणीय श्रद्धेय माछापुच्छ्रे गाउँपालिकाका प्रमुख आदरणीय मिनबहादुर गुरुङज्यू, यहाँ उपस्थित रहनुभएका सबै भद्र भलाद्मीहरू सबैजनालाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब अस्ति डेट त फिक्स गरेर चाहिँ ल यति गते आउने है भनेर चाहिँ उहाँ शिव सरले खबर गर्नुभयो, दाइले नै फोन गर्नुभयो। त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ आउने प्लान त बनायौँ। अध्यक्षज्यूले पनि समय निकाल्नुभयो, त्यसको लागि अध्यक्षज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी अब यो मेरो वडामा अध्यक्षज्यूले चाहिँ यस्तो झरी नभनेको पानी नभनेको यस्तो बेलामा आएर चाहिँ यहाँ जुन खटिनु भयो त्यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को कुरा जुन यो हामीले योजना सङ्कलन गर्न आउने बेलामा यहाँ पनि कुरा के भएको थियो भन्दाखेरि मन्दिर, बाटो, मन्दिर अनि त्यसपछि समाज घर होइन, समुदाय भवन, अनि त्यसपछि चाहिँ स्कुल, त्यसपछि माथिको ठाडो बाटो, अनि त्यसपछि बल्ल यो गेट भन्ने थियो। त्यस कारणले गर्दाखेरि अध्यक्षहरूकै पहलमा, गाउँपालिकाकै पहल लगायत तपाईँ हामी सबैजनाको पहलमा माथि मन्दिरलाई पनि प्रदेशबाट 5 लाख रुपियाँ पऱ्यो भने सामुदायिक भवनलाई पनि 5 लाख पऱ्यो र विद्यालयको हकमा त अब उहाँ हाम्रो आजको सभापतिज्यूले चाहिँ त्यो व्यवस्था गरिसक्नुभयो होइन, त्यो त 1 करोड रुपियाँ पारिसक्नु भएको छ, या बाटोलाई नै 1 करोड रुपियाँ पारिसक्नु भएको छ भने अब बाँकी भएको यो माथि ठाडो बाटोलाई चाहिँ अहिले यो स्कुलबाट माथिको ठाडो बाटोलाई यहाँले चाहिँ सुन्नुभयो, त्यसको लागि 3 लाख रुपियाँ हामीले चाहिँ प्रस्ताव पेस गरेका छौँ र 27 गते हाम्रो गाउँसभा छ, गाउँसभाबाट हामी त्यो पास गर्नेछौँ। र यो गेटको लागि पनि अध्यक्षज्यूकै पहलमा चाहिँ यो रकम चाहिँ थोरै रकम विनियोजन भएको छ र हामीले पर्याप्त मात्रामा स्रोत हामीसँग नभएको हुनाले त्यो गर्न सकेको छैन। र अर्को कुरा म यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि पहिला पहिला हाम्रो गौरीप्रसाद बा आज यहाँ हुनुहुन्न होइन, उहाँ पोखरातिर हुनुहुन्छ। पहिला गौरीप्रसाद बाको बेलामा थोरै थोरै पैसाले 50,000ले 5 लाखको काम हुन्थ्यो क्या, त्यो तल सैनिकहरूको स्कुलबाट माथि आउने त्यो ठाडो बाटो त्यो भएको थियो नि त। त्यस कारणले गर्दाखेरि यो झारा भन्ने जनश्रमदान छ नि, त्यो चाहिँ सबैले गरिदिनुपर्छ। अहिले गाउँपालिकाले पनि 10% चाहिँ जनश्रमदान अनिवार्य लगाएको छ। अब वडा नम्बर 8ले त जनश्रमदान आयो कि आएन भनेर चाहिँ यो निर्माण समिति अथवा उपभोक्ता समितिको अध्यक्षलाई फोन गरेर सोधेर बल्ल तपाईँहरूलाई सिफारिस तपाईँहरू माग्न आउनुभयो भने यो फलाना मान्छे यसरी आएको छ, उहाँ आउनुभयो कि भने झारामा भनेर यहाँको टोल विकास संस्था र उसलाई उपभोक्ता समितिबाट चाहिँ हामी भेरिफाई गरेर बल्ल सिफारिस लगायतका अन्य कामहरू गर्छौँ। सिफारिस दिँदै नदिने त होइन, झुलाइदिन्छौँ क्या, किनभने 2 दिन त झुलाइदिनु पऱ्यो नि त। यहाँ झारै नआउने मान्छेलाई त झारा आउनुपर्छ, आफ्नो गाउँठाउँ बनाउने हो। यहाँ आएर उपभोग गर्नु त हामीले भन्दा पनि बढी उपभोग गर्नु त तपाईँहरूले हो नि त। त्यस कारणले गर्दाखेरि तपाईँहरू यहाँको जनसमुदायमा अनिवार्य रूपमा आउनुपर्छ। तपाईँहरू हरेक यो मैले यो गेटको मात्रै कुरा गरेको होइन, फेरि यो स्वागतद्वारको मात्रै कुरा गरेको होइन, हरेक जुन बाटोदेखि लिएर समाजघरदेखि लिएर माथि मन्दिरदेखि लिएर हरेक जनसमुदायहरू उठाएको हुन्छ। त्यसमा तपाईँहरू सबैजना सचेत रहनु होला, आइदिनु होला। नत्र चाहिँ भोलि उहाँ सिफारिस गर्न आउने बेला के अरे मैले चाहिँ यहाँलाई अहिले भन्ने यहाँ सोध्छु, उपभोक्ता समितिलाई सोध्छु, ए फलाना चाहिँ झारमा आउनुभयो भन भनेर सोध्छु, अनि टोल विकास संस्थालाई सोध्छु, आएन भने ए तपाईँ त नआउनु पर्छ भोलि आऊ भनेर म फर्काइदिन्छु तल योबाट। अहिले नै भन्ने तपाईँलाई क्लियर। त्यही पछि आएर चाहिँ ए हाम्रो दुःख दिने नभन्नु होला, तपाईँहरूको भाइ छोरो यस्तै पऱ्यो त क्या त नि है। यो जुन चाहिँ हाम्रो पर्यटकीय क्षेत्र हो यो ठाउँ, यो पर्यटकीय क्षेत्रमा जुन यो स्वागतद्वार बनाउनलाई जुन नेतृत्व लिनुभएको छ हाम्रो शिवप्रसाद भण्डारी भाइलाई शुभकामना छ। यो स्वागतद्वारले विशेष गरी यो कालीमाटीको चाहिँ शोभा नै बढाउनेछ। यहाँ जुन मन्दिर बनिरहेको छ, मन्दिरले पनि शोभा बढाउनेछ भने यहाँ सामुदायिक भवन आवश्यक छ। लगभग त्यो सामुदायिक भवन पनि लगभग लगभग अब अन्तिम अन्तिम चरणमा आइसकेको छ। लगायतका धेरै कुराहरू चाहिँ कालीमाटी चाहिँ लगभग अरू ठाउँभन्दा पनि अलिकति भरिपूर्ण लगभग लगभग भइसकेको छ क्या। त्यस कारणले गर्दाखेरि पनि यहाँहरू सबैजनाले जुन प्रकारको तपाईँहरू सबै एक आपसमा मिलेर जुन जनसमुदायको कुरा अघि मैले गरेँ त्यसमा चाहिँ तपाईँहरू लाग्नु होला। त्यहाँ आउनु भएन भने मैले अघि नै भनिसकेँ, फेरि दोहोऱ्याउनु नपरोस्। यति भन्दै आजको यो कार्यक्रममा विशेष अतिथिको रूपमा बोलाउनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै म आफ्नो मन्तव्य राखेको छु। हस्त नमस्कार, जय नेपाल।
हाम्रो यस माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 का अध्यक्षज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुभयो र अब त्यसै गरी आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि आजका हाम्रो यस शिलान्यास कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय हामी सबैका अभिभावक माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष श्री मिनबहादुर गुरुङज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो मर्दिहिमाल कालिमाटी प्रवेशद्वार शिलान्यास कार्यक्रमको सभापति विशेष वडा नम्बर 8 वडा अध्यक्षज्यू लगायत यहाँ विभिन्न कमिटीमा रहेर काम गर्नुभएका आदरणीय अग्रज अभिभावकज्यूहरू लगायत उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त आज यो लालीगुराँस युवा क्लबद्वारा आयोजित यो शिलान्यास कार्यक्रममा मलाई प्रमुख अतिथिको निमन्त्रणा गर्नुभएको आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। ल अहिले नै मैले भने अब के अरे स्वागत गेट अझै यो यहाँनिर बनाउन पायो भए दुइटै बाटोलाई हुन्थ्यो कि अलिक पहिल्यै चाहिँ इस्टिमेट गर्न पायो भए दुईतिरको बाटो गर्न पायो भए राम्रो हुन्छ।
हो, एकदमै हो, त्यो चाहिँ नि हुँदैछ कि यस्तोहरूले
फेरि मर्दिहिमाल पनि भएको छ, मर्दिहिमाल त्यताबाट पनि जान्छ यता पनि जान्छ, अब बनाएको थियो। त्यसपछि अब स्वागत गेट हामीले एउटा यहाँ छ भने एउटा चाहिँ घलेलमा पनि छ। मैले चाहिँ अध्यक्षले पनि यसो दुई ठाउँमा स्वागत गेट राख्नु पऱ्यो भने अलिकति त्यो विनियोजन गरिरहेको कारणले गर्दा पनि यो स्वागत गेटलाई त्यसरी नै अब अरू अरू विकास निर्माणको कामहरू अब उहाँ केन्द्रको राजनीति जेसुकै होस्, हामी चाहिँ भोलि चाहिँ हामी राम्रो नराम्रो काममा चाहिँ तपाईँ हामी नै हो। अब उहाँको चाहिँ भोलि शेरबहादुर आउँदैन, ओली आउँदैन, के अरे त्यो प्रचण्ड आउँदैन।
प्रचण्ड
भोलि हामी चाहिँ त्यो हामी चाहिँ भेटे जातीय जेसुकै जस्तो नहेरिकन हामी सब एक भएर चाहिँ राम्रो नराम्रो काम एक भएर जाउँ। र सबभन्दा ठुलो कुरा चाहिँ अब बाटोमा चाहिँ सबभन्दा अब मेन अब पछाडिको बाटो यो बाटो छ। यसमा चाहिँ हामी सबै भेगको चाहिँ एक भएर पहल गरेर प्राथमिकतामा राखौँ। निकास भएपछि विकास त्यसै हुन्छ भन्ने सर्वप्रथम निकास गरौँ। लगभग अब यो सालकोले चाहिँ घलेलसम्म आइपुग्छ कि हाम्रो अब अर्को सालमा पनि अझै हाम्रो त्यो कार्यकाल पनि गएको छ। हामीले एउटा चाहिँ प्रतिबद्धता पनि गरेका छौँ। हाम्रो कार्यकालमा चाहिँ सबै गाउँ गाउँमा पनि बाटो पुऱ्याउने, पहिला चाहिँ निकास पुगेपछि विकास हुन्छ भन्ने एउटा सोच लिएर छौँ। त्यस कारण अब आगामी सालमा पनि हामी सबै एक भएर पहिला मेन बाटोलाई प्राथमिकता दिउँ। एउटा चाहिँ सिफारिस त्यो संयुक्त सिफारिस लिएर जाउँ। त्यसपछि पनि शाखाहरू पनि पछि शाखा त आफ्नो उसबाट पनि वडाबाट पनि गराउन सकिन्छ, पालिकाले पनि गर्न सकिन्छ। 5-10 लाखमा यो त ठुलो प्रोजेक्ट हो, यो करोडौँको हुने भयो, करोडौँको चाहिँ पालिकामा नहुने भएर पहिला प्राथमिकता यही बाटोलाई दिएर यो चाहिँ रिङ रोड बनाएर अब हाम्रो सबभन्दा पर्यटकीय क्षेत्र अहिले चाहिँ मर्दिहिमाल अहिले विश्वमै नाम चलिरहेको छ। यो पर्यटनहरू बढ्ने हुने कसरी हुन्छ हामी यो हामी यहाँ भएको व्यवसायलाई चाहिँ आज आत्मनिर्भर गर्नको लागि पहिला यो निकास गर्नुपर्छ भन्ने अनुरोध गर्दै र यसरी नै अब हामी विकासको क्रममा पनि सब एक भएर अघि नै भने जस्तो जनश्रम जुटाउनु पर्ने ठाउँमा हामी चाहिँ कमसेकम नगरिकन एक दुई दिन चाहिँ जनश्रम जुटाएर भए पनि आफ्नो ठाउँ हामी आफै बनाएर जाउँ र एउटा नमुना बनाऊँ भन्ने म अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय श्रद्धेय अध्यक्षज्यूलाई। र यो झरीको मौसममा पनि हाम्रा जनप्रतिनिधिहरू यसरी यो अलिकति बर्खाको समयमा अफरोडमा पनि यसरी आइदिनु भएको छ। हुन त जनप्रतिनिधि हुनुको विशेषता पनि हो यो, र यसमा हामी असाध्यै गौरव पनि गर्न चाहन्छौँ। र उहाँहरूलाई हामीले वास्तवमा यति ठुलो सहयोग गर्नुभएको छ विभिन्न क्षेत्र तह तब्कामा, र हामी त्यसका खातिर सम्मान गर्न गइरहेका छौँ। र आदरणीय अध्यक्षज्यूहरूलाई सम्मान गर्न गइरहेका छौँ र सम्मानका लागि म कार्यक्रमका अध्यक्षज्यूलाई सम्मान गरिदिनु हुनको लागि म आदरणीय समाजसेवी अग्रज समाजसेवी तुलसी प्रसाद सुवेदीज्यू र पूर्णभद्र ढुङ्गानाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र मायाको चिनो र दोसला ओढाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि माछापुच्छ्रे गाउँपालिकाका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु सम्मान ग्रहणको लागि।
होइन, मन्त्रात सबला सन् अर्कोचोटि चुनावमा प्रदेश सभामा जाने हो है। मन्त्रात सबला सन्तु पूर्ण सन्तु मरुता सतुणा दुना सोस्ता नेतुणा मुदे सब भद्रमा शिव चास्तो मासुजी पर्सी जुत।
ल ताली बजाइदिनु होला।
अर्कोचोटि अब गाउँपालिका अध्यक्ष है जिताउने हामी सबैलाई है। खाना पुष्पाणि यथाकालो भवानी च पुष्पाञ्जलिमा देतम गृहाणम परमेश्वर।
ताली ठोक्नु पर्यो।
रामदाई।
ल
भुलप्रति क्षमा माग्दै कार्यक्रम सञ्चालनबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद आदरणीय गुरु तथा आजको यस शिलान्यास कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू। मर्दे हिमालबाट कालीमाटी प्रवेशद्वार शिलान्यास कार्यक्रममा चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रो माछापुच्छ्रे गाउँपालिकाका अभिभावक श्रद्धेय अध्यक्ष आदरणीय दाइ मिनबहादुर गुरुङज्यू तथा हाम्रो वडा नम्बर 8 नम्बर वडाका चाहिँ वडा अध्यक्ष आदरणीय दाइ श्यामबहादुर गुरुङज्यू, साथै यहाँ उपस्थित सम्पूर्ण चाहिँ आफ्नो ओहदामा चाहिँ रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म लालीगुराँस युवा क्लबको तर्फबाट र आज यो कार्यक्रमको तर्फबाट चाहिँ हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म धेरै भूमिका नबाँधिकन जुन यो चाहिँ झरीको मौसममा चाहिँ हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर चाहिँ आजको यस चाहिँ हाम्रो गेट शिलान्यास चाहिँ प्रवेशद्वार शिलान्यास कार्यक्रममा चाहिँ प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकारेर चाहिँ आउनुहुने हाम्रो आदरणीय दाई, हाम्रो अभिभावक मिनबहादुर दाई चाहिँ लगायत विशेष अतिथि रामबहादुर गुरुङ दाईले चाहिँ अनि चाहिँ हाम्रो चाहिँ भिडाबारी प्रहरी चौकीका इन्चार्ज आदरणीय सर लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू चाहिँ साङ्केतिक रूपमा चाहिँ अघि नै हाम्रो बुवाले, पूर्णभद्र बुवाले नि चाहिँ भनिसक्नु भएको छ। यो चाहिँ मौसम पनि चाहिँ प्रतिकूल र समय पनि यो खेतीपातीको सिजन भएको कारणले मैले धेरै कुरा त राख्दिनँ, केही कुराहरू चाहिँ म संक्षिप्तमा चाहिँ आफ्नो कुरा चाहिँ राख्न चाहन्छु। अच्छा, जुन यो चाहिँ कालीमाटीको विषयमा मैले थोरै हाम्रो चाहिँ अध्यक्षज्यूलाई केही कुरा चाहिँ भन्नुपर्छ जस्तो मलाई लाग्छ, किनकि हामी चाहिँ यो स्थानीय सरकार आइसकेपछि चाहिँ र निर्वाचित भइसकेपछि अहिले 8 वर्षमा हामीले चाहिँ पहिलोचोटि चाहिँ कुनै कार्यक्रममा चाहिँ हाम्रो गाउँपालिकाको चाहिँ मेयर साहबलाई चाहिँ हामीले यहाँ उपस्थित हुनुभएको छ हाम्रो दुःख सुखमा। त्यसको लागि चाहिँ म उहाँलाई हृदयदेखि नै चाहिँ म धन्यवाद दिन चाहन्छु। हाम्रो यो गाउँपालिका प्रमुख चाहिँ पहिलोचोटि चाहिँ हाम्रो गाउँमा भएको कार्यक्रममा पहिलोचोटि चाहिँ यो 8 वर्षको अन्तरालमा चाहिँ पहिलोचोटिको चाहिँ कार्यक्रम हो। चाहिँ मैले यति चाहिँ भनिरहँदाखेरि चाहिँ हरेक कुराहरू चाहिँ यो गाउँ कालीमाटी गाउँ चाहिँ अत्यन्त नयाँ गाउँ चाहिँ यो चाहिँ तपाईँको 50 वर्ष अगाडि मात्र चाहिँ यहाँ बस्तीको विकास भएको गाउँ होइन। पहिला अलिअलि चाहिँ बस्ती विकास भए पनि यहाँको विकास यहाँको बस्तीहरू घलेल गरेर बसोबास चाहिँ गरेको हुनाले चाहिँ बिचमा चाहिँ अलिकति चाहिँ यो गाउँ चाहिँ सबै संरचनाहरू नयाँ बनाउनु पर्ने भएको कारणले हिजो अग्रज बुवाहरू यहीँ हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा विद्यालयमा चाहिँ खरले छाएर चित्राले छाएरदेखि लिएर एउटा विद्यालय स्थापना गरेको। साबिक वडामा चाहिँ तपाईँको चाहिँ साबिक लुवाङ घलेल गाविस वडा नम्बर 5 मा चाहिँ त्यति बेला चाहिँ एउटै वडामा दुईवटा स्कुल हुँदैन भन्ने त्यस्तो खालको चाहिँ एउटा कथन भएको बेलामा बुवाहरूले सङ्घर्ष गरेर चाहिँ यतापट्टि चाहिँ तपाईँको तादी खोला, उतापट्टि चाहिँ कसिङ खोला, यहाँको भूगोल अलिकति विकटता चाहिँ तपाईँको चाहिँ यहाँ 35-40 घर छन्। भूगोलको हिसाबले चाहिँ यो कालीमाटी चाहिँ एउटा वडा जस्तो छ, उता चाहिँ तपाईँको लाचोक घाचोक को भन्दा नि यो टोल चाहिँ ठुलो छ होइन। अब बस्ती पनि छिरा लिएर तलदेखि माथिसम्म छ होइन। त्यो हिसाबले चाहिँ अब त्यो अवस्थामा नि हिजो बुवाहरूले एउटा बाटो देखाउनु भएको थियो, चाहिँ त्यो बाटोमा चाहिँ अहिले हामी चाहिँ हिँड्दैछौँ। त्यसमा चाहिँ अभिभावकीय भूमिका आदरणीय चाहिँ हाम्रो जनप्रतिनिधि चाहिँ अग्रज दाईहरूले नै चाहिँ गरिराख्नु भएको छ। त्यस अर्थमा पनि चाहिँ अघि नै अध्यक्षज्यूले चाहिँ भनिसक्नुभयो, 8 नम्बरको वडा अध्यक्षज्यूले चाहिँ धेरै कुराहरू हामीले यहाँ के भएको छ भने हाम्रो नि यहाँ चाहिँ अघि पनि चाहिँ हाम्रो अनौपचारिक गन्थन भयो। कालीमाटीमा धेरै चिजहरू उता मन्दिर पनि थालेछ, समाज घर नि थालेछ, बाटो नि थालेछ, स्कुल नि थालेछ, गेट पनि थालेछ भनिरहँदाखेरि कतिपय कुराहरू हामी यहाँ गाउँभित्र छलफल गर्दा पनि डिबेटको कुराहरू चाहिँ आउने परिस्थिति छ। त्यो मैले स्वाभाविक रूपले चाहिँ ठानेछु, किनभने चाहिँ अन्य गाउँमा चाहिँ ती विकासका पूर्वाधारहरू चाहिँ पहिले नै विकसित भएका थिए, किनकि त्यहाँ बस्ती विकास चाहिँ धेरै समय अगाडिबाट भएको थियो। यो गाउँ नयाँ गाउँ हो होइन। नयाँ गाउँ भएको कारणले चाहिँ हामीले पूर्वाधारहरू चाहिँ अब बिस्तारै समयक्रम अनुसार चाहिँ अब त्यो मान्छेको आवश्यकता अनुसार समयले मागे अनुसार चाहिँ त्यो हामीले चाहिँ त्यो सुचारू गर्नुपर्ने चाहिँ त्यो भएको कारणले चाहिँ हामीले आवश्यकताको चाहिँ आधारमा चाहिँ झ्याप्प चाहिँ कहिलेकाहीँ चाहिँ अध्यक्षज्यूले पनि मलाई भन्नुहुन्छ चाहिँ तपाईँहरूले एउटा काम सिद्धिएपछि अरू काम आँट्नुहोस् न, चारैतिर चाहिँ काम आँट्नुहुन्छ नि, त्यसमा नि बजेट चाहियो, त्यसमा नि बजेट चाहियो, त्यसमा नि बजेट चाहियो भनेर भन्नुहुन्छ चाहिँ भनेर भन्नुहुन्छ। उहाँले भनेको कुरा नि ठिक हो, हामीले महसुस गरेको कुरा नि ठिक हो। तर के छ भने चाहिँ यहाँ सबै कुरा चाहिँ तपाईँको चाहिँ सुरुवातबाट गर्नुपर्ने भएको कारणले त्यो हाम्रो चाहिँ बाध्यता छ। र यो कुरा चाहिँ मैले आदरणीय अध्यक्षज्यूलाई चाहिँ मैले यो कुरा जानकारी गराएँ होइन। त्यस कारणले पनि चाहिँ यहाँहरूले चाहिँ भोलिका दिनमा यो कालीमाटी गाउँ होइन, कालीमाटी गाउँ चाहिँ तपाईँको चाहिँ भूगोलले ठुलो बस्तीको हिसाबले सानो, भौगोलिक विकटता अति नै चाहिँ भएको कारणले साँच्चीकै हामीले माछापुच्छ्रे गाउँपालिकामा कालीमाटी जतिको विकट चाहिँ अन्त छैन होला भन्ने चाहिँ महसुस गर्छौँ होइन। अब त्यो भएको हिसाबले पनि हामी तपाईँहरूसँग चाहिँ सधैँ गएर चाहिँ अनुरोध गर्ने कारण त्यो पनि हो होइन। त्यो भएको कारणले यहाँहरूले चाहिँ त्यो कुरालाई त्यसरी ग्रहण गरिदिनु होला। र अर्को कुरा चाहिँ पछिल्लो जुन चाहिँ तपाईँको स्थानीय चुनाव चाहिँ भइसकेपछि जनप्रतिनिधि चाहिँ आइसकेपछि होइन, चाहिँ तपाईँको चाहिँ हामीले एउटा गर्व गर्ने कुरा र हामी भाग्यमानी चाहिँ के अर्थमा छौँ भने कालीमाटीमा तुलनात्मक हिसाबले चाहिँ अन्य टोलका अन्य गाउँका भन्दा पनि आदरणीय वडा अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यूहरूको चाहिँ पहलमा तुलनात्मक हिसाबले चाहिँ बढी बजेट यहाँ परेको छ होइन। अघिल्लो वर्ष, त्यहाँभन्दा अघिल्लो वर्ष, अहिले पनि होइन। अनि त्यसको श्रेय चाहिँ आदरणीय चाहिँ जनप्रतिनिधिज्यूहरू चाहिँ अध्यक्षज्यू होइन, वडा अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यूलाई नै चाहिँ जान्छ। किनकि हामी सामाजिक सहजकर्ता भएको हिसाबले भोलि हामी चाहिँ ठोकिने वडामा हो, हामी गाउँपालिकामा हो, त्यो महसुस त हामीले गरेका छौँ नि त होइन। त्यस कारणले पनि चाहिँ हामी भाग्यमानी छौँ। र भोलिका दिनमा पनि चाहिँ जुन उहाँहरूले कालीमाटी गाउँप्रति चाहिँ जुन माया देखाउनु भएको छ होइन, जुन माया देखाउनु भएको छ चाहिँ जुन चाहिँ यो ठाउँ यस्तो हो भनेर बुझेर त्यही अनुसारको त्यही हिसाबले बजेटदेखि हरेक कुरामा प्राथमिकतामा चाहिँ राख्नु भएको छ। त्यो कुरालाई निरन्तरता चाहिँ दिनुहुनेछ भन्ने चाहिँ हामी सम्पूर्ण कालीमाटी गाउँवासीले चाहिँ अपेक्षा गरेका छौँ। र चाहिँ मैले अर्को कुरा चाहिँ भन्नै पर्छ चाहिँ वडा अध्यक्षको चाहिँ विषयमा, आदरणीय चाहिँ वडा अध्यक्ष विषयमा त हामी पटक पटक हामी सबैजनाले चाहिँ बुझिसकेका छौँ। उहाँले चाहिँ धेरै हिजो चाहिँ जनप्रतिनिधि चाहिँ नहुँदा पनि देखि नै चाहिँ उहाँ जनप्रतिनिधि चाहिँ नहुँदा पनि एउटा कालीमाटी गाउँप्रति अभिभावकीय भूमिका चाहिँ उहाँले निर्वाह चाहिँ गरिराख्नु भएको छ। र गाउँपालिका अध्यक्षज्यू पनि चाहिँ निर्वाचित भइसकेर आएपछि हाम्रो सानो कुरा चाहिँ हामीले लिएर गएको सानो कुरा होस् या ठुलो कुरा होस् उहाँले अझ कालीमाटीको विषयमा होइन चाहिँ मैले यहाँहरू समक्ष चाहिँ यो कुरा चाहिँ भन्नै पर्छ होइन। कालीमाटीको विषयमा चाहिँ हामीले चाहिँ भनेको कुरा पुर्याउनु भएको छ होइन, भनेको कुरा पुर्याउनु भएको छ। थोरै तिनै किन नहोस् कालीमाटीलाई सम्बोधन गर्नुभएको छ। त्यस कारणले पनि हामी धेरै ऋणी छौँ। यो कुरा हामी जनताले बुझ्नुपर्छ। नेतालाई कुन चिजमा के आवश्यकता भन्ने कुरा चाहिँ होइन चाहिँ हामीले त्यो कुरा चाहिँ बुझेनौँ भने चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ अन्याय हुन्छ होइन। होइन त्यस अर्थले पनि चाहिँ उहाँ आदरणीय मिनबहादुर दाई चाहिँ यो गाउँपालिकाको लागि, कालीमाटीको लागि मात्र नभएर चाहिँ हिजो हामी चाहिँ मैले कुनै पूर्वाग्रही तरिकाले भनेको होइन, चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ बाटामा त छोडिदिउँ, चाहिँ कार्यालय गएर चाहिँ मेयर साहबलाई नमस्ते भन्ने बेला समेत चाहिँ मुन्टो फर्काउनु हुन्थेन भने होइन, चाहिँ तपाईँको अहिले चाहिँ हाम्रो आदरणीय चाहिँ अध्यक्षज्यूले चाहिँ हामी सामाजिक कार्यकर्तालाई त छोडिदिउँ, सामान्य चाहिँ तपाईँको जनतालाई, भोटरलाई उहाँले बाटोमा देख्नुभयो भने रोकेर के छ तपाईँहरूको समस्या, कता हिँड्नुभएको, के कता जान चाहिँ लाउनु भएको, तपाईँको समस्या छ भने चाहिँ भन्नुहोस् भनेर चाहिँ उहाँ चाहिँ त्यति चाहिँ उत्तरदायित्व जिम्मेवारी हुनुहुन्छ। त्यस अर्थले चाहिँ कहिलेकाहीँ हामी साथीभाइ चाहिँ जमघट हुने बेला कहिले अन्नपूर्णाका साथीहरू भेटिन्छन्, कहिले माथिका रूपाका साथीहरू भेटिन्छन्, कहिले चाहिँ पोखरा महानगरका साथीहरू भेटिन्छन् होइन। चिया गफ हुने बेला साथीहरूले भन्नुहुन्छ, ओहो चाहिँ तपाईँहरू त फरक पार्टी भयो भने तपाईँहरू त भाग्यमानी, तपाईँहरूले त्यस्तो मेयर पाउनु भएको छ होइन। होइन विकासको काम पनि चाहिँ दाइ तपाईँको यो सङ्घीय बजेट छुट्याउने बेला चाहिँ दुई तिनचोटि गएर एक महिनाभन्दा चाहिँ बढी गएर काठमाडौँ बस्नुभयो होइन। तपाईँ प्रदेशको बजेट छुट्याउने बेला पनि उहाँ चाहिँ मन्त्रालय धाउनुहुन्थ्यो होइन। मैले फोन गर्ने बेला दाइ कता हुनुहुन्छ भन्ने बेला कहिले काठमाडौँ छु भन्नुहुन्थ्यो, कहिले चाहिँ म चाहिँ प्रदेशको मन्त्रालयमा छु भनेर चाहिँ दाइले भन्नुहुन्थ्यो होइन। अनि त्यस अर्थले पनि चाहिँ जुन हामीले चाहिँ आदरणीय मिनबहादुर दाईलाई माछापुच्छ्रे गाउँपालिकाको चाहिँ अध्यक्ष पाउनु चाहिँ हाम्रो लागि मात्र नभएर चाहिँ समग्र माछापुच्छ्रे गाउँपालिकाको लागि चाहिँ यो चाहिँ एउटा अवसर हो, भाग्य हो। चाहिँ यो अवसरलाई हामीले चाहिँ रिजल्टमा, नतिजामा चाहिँ हामीले प्रयोग गर्नुपर्छ। चाहिँ यसमा चाहिँ अघि नै चाहिँ हाम्रो चाहिँ आदरणीय बुवाले भनिसक्नुभयो, पूर्णभद्र बुवाले चाहिँ विकासका योजना मात्रै पढ्नु ठुलो कुरो होइन, यसलाई चाहिँ लक्ष्य अनुसार कार्यान्वयन गर्नु चाहिँ होइन। यो चाहिँ बजेट छुट्टिनेको मर्म के हो नै पर्छ। चाहिँ हाम्रो यहाँ चाहिँ सबै पार्टीका भए पनि चाहिँ हामी चुनाव घोषणा गरेको भएको दिनबाट चुनावको दिनसम्म मात्रै चाहिँ एमाले, काङ्ग्रेस, माओवादी हो, त्यहाँभन्दा बाहेक हामी कालीमाटीवासी हो, कालीमाटी गाउँको चाहिँ हामी जनता हो। चाहिँ हजुरले त्यही अनुरूप चाहिँ बुद्धि दिनको लागि पनि चाहिँ म चाहिँ अनुरोध गर्नुपर्छ, अनुरोध गर्दछु। र अर्को कुरा चाहिँ मैले चाहिँ के विकासका निर्माणका कुरामा चाहिँ मैले के चाहिँ भन्नै पर्छ भने चाहिँ हिजो मर्दी हिमालमा बिजुली जाँदाखेरिदेखि नै मर्दी हिमालमा चाहिँ बिजुली जाँदादेखि चाहिँ होस् या चाहिँ तपाईँको अहिले बाटाघाटामा अहिले।
अहिले जस्तै चाहिँ अब तपाईँ कालीमाटीको बाटोलाई 1 करोड पर्यो, स्कुललाई 1 करोड पर्यो, यो बाटोलाई 1 करोड 30 लाख रुपियाँ पर्यो होइन। थुप्रै अहिले तपाईँको चाहिँ सङ्घबाट मात्रै चाहिँ लगभग चाहिँ तपाईँको चाहिँ 25 करोडको वरिपरिमा माछापुच्छ्रे गाउँपालिकामा बजेट परेको छ होइन। अब प्रदेशबाट त्यत्तिकै परेछ, त्यो पैसा त त्यत्तिकै आएको त होइन होला नि त। आउने भए त तपाईँको चाहिँ अन्नपूर्णमा नै आउँथ्यो, रूपामा नै आउँथ्यो, माधीमा नै आउँथ्यो होइन। त्यो त हाम्रो मेयर साहबको मैले अघि नै भनिहालेँ, उहाँको लगाव होइन, उहाँ धेरै बोल्नुहुन्न, उहाँ काममा विश्वास गर्नुहुन्छ होइन। उहाँको लगावले नै चाहिँ यी योजनाहरू चाहिँ सम्भव भएका हुन्। त्यसैमाथि नै मेयर साहबले कालीमाटीसँग चाहिँ छुट्टै सम्बन्ध छ होइन। त्यो कुरा हामीले पनि चाहिँ अब बुझेका छौँ। अब भोलिका दिनमा पनि उहाँले चाहिँ जुन यो कालीमाटीप्रति चाहिँ देखाएको चाहिँ त्यो माया ममता र एउटा चाहिँ सद्भावलाई निरन्तरता दिनुहुनेछ भन्ने चाहिँ हामी सम्पूर्ण कालीमाटी चाहिँ वासीहरूले चाहिँ त्यो अपेक्षा राखिरहेका छौँ। र म अन्तिममा चाहिँ जुन यो मौसमको प्रतिकूलता बावजुद पनि चाहिँ हाम्रो चाहिँ निमन्त्रणालाई स्वीकार गरेर चाहिँ हाम्रो आदरणीय चाहिँ मेयर साहब अनि हाम्रो वडा अध्यक्षज्यू अनि हाम्रो चाहिँ सुरक्षा कमिसनर चाहिँ लगायत चाहिँ आएर हाम्रो निमन्त्रणालाई स्वीकारेर चाहिँ यहाँसम्म चाहिँ आइदिनु भयो। उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिँदै एउटा कुरा भन्न बिर्सेछु मैले, यो चाहिँ किनकि मेयर साहब यहीँ भएको बेला गाउँलेको अगाडि नै भन्दाखेरि राम्रो होला जस्तो लाग्छ चाहिँ, किनकि अब हामीले मन्दिरको हाम्रो लक्ष्य अनुसार त मन्दिरको लागि चाहिँ अझै 20 देखि 25 लाख रुपियाँ लाग्छ बनाउनको लागि, किनकि हामीले चाहिँ अलिकति के सोचियो भने यत्रो खर्च लाउँछ भने चाहिँ हामीले सोचिएन, तर चाहिँ पैसा चाहिँ धेरै लाग्ने भयो, ठुलो भयो। त्यो भएपछि अब चाहिँ हजुर अब चाहिँ हिउँदे अधिवेशन पनि चाहिँ हुन्छ, पालिकाको प्रदेशको सङ्घको हुन्छ।
बडे मनको बनायो क्या मन्दिर पनि।
त्यसमा बरु चाहिँ अब हामी चाहिँ मेयर साहबको चाहिँ अघि पछि चाहिँ हामी जानुपर्छ भने हामी जान तयार छौँ होइन। यसलाई यो वर्ष हामी सक्ने लक्ष्य गरेका छौँ एउटा कुरा होइन, त्यसलाई त्यही अनुसार चाहिँ ग्रहण गरिदिनु होला, हामी झकझकाइराख्छौँ फोन गरेर। र अर्को कुरो चाहिँ हाम्रो चाहिँ सामुदायिक भवनमा पनि त्यस्तै छ। सामुदायिक भवनमा अहिले प्रदेशबाट यहाँहरूकै पहलमा
पालिकाकै बजेट ल्यायो नि नपुग्दो रहेछ।
5 लाख पर्यो होइन। सामुदायिक भवनमा हाम्रो 5 लाख पर्यो, हामीले पिल्लर सिल्लर चाहिँ खड्याएर राखेका छौँ होइन। अब यसो अस्ति हामी सबैजना दाजुभाइ बसेर चाहिँ हिसाब गरेको 5 लाखले त्यो गाह्रो लाउने ब्लक मात्रै लाग्न पनि पैसा रहने रहेछ अलिकति होइन, 5 लाख अलिकति चाहिँ धेरै हुँदो रहेछ। त्यत्तिकै चाहिँ अब होइन होइन मैले त्यो कुरा जोड्दैछु, अच्छा धेरै हुँदो रहेछ।
झारा नि होइन भने त झारा पनि गर्नु पऱ्यो नि त, यहाँको मान्छेले पनि उठाउनु पऱ्यो। धेरै सुनायो क्या तिमीले यहाँ, धेरै सुनायो, धेरै नसुनाउ, होइन सुनायो
अनि तपाईँको चाहिँ अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ त्यो पैसा ढलान गर्ने बेला चाहिँ अलिकति नपुग्दो रहेछ। 5-4 वर्ष भयो चाहिँ सामुदायिक भवन सुरुवात गरेको होइन। अब तपाईँको चाहिँ त्यो 5 लाख रुपियाँ पैसाले चाहिँ त्यो के त्यो अब काम चाहिँ अर्को सुरु गरौँ भने नि त्यो पैसा धेरै भयो जस्तो हुने, ढलान गरौँ भने नपुग्ने होइन। अनि त्यो भएको कारणले हामीलाई अनिवार्य ढलान नगरी भएको छैन। त्यो भएको कारणले चाहिँ त्यो कुरा हजुरहरूले सक्ने चाहिँ काम छ। आदरणीय अध्यक्षज्यू नि यहाँ हुनुहुन्छ, गाउँपालिका अध्यक्षज्यू नि यहाँ हुनुहुन्छ, चाहिँ हामीलाई चाहिँ तपाईँको 5 लाख रुपियाँ प्रदेश आएको छ। हजुरहरूले चाहिँ कार्यपालिका बैठक बसेर चाहिँ अब त्यो लाग्न त त्यसलाई चाहिँ 8-9 लाख रुपियाँ लाग्छ होइन। होइन अघि चाहिँ अब दाइले भने जस्तै चाहिँ हामी झारा गर्छौँ, हामी 10% होइन हामी 20% जनश्रम गरेर हामी काम गर्छौँ। हजुरले कार्यपालिका बैठकबाट त्यो समाजघरलाई तत्कालै हजुरहरूले चाहिँ यो भदौ असोजभित्र 2 लाख जति छुट्याइदिनु भयो भने चाहिँ हामी बाँकी 2 लाखको झारा गरेर हामी त्यो भवन अहिले चाहिँ ढलान गर्नुपर्ने भएको छ, नत्र त्यो रड चाहिँ खिया लाएर ऊ भएको छ। अब त्यो झ्याल लाउने बेला होइन, एकैछिन मेरो पालो
ल मैले बोल्दिउँ है थोरै। कालीमाटीको जानु त्यो सुरुमा त्यो बनाउने बेला के हुन्थ्यो, सुरुको वर्ष बजेट हालिदिनुहोस्, त्यसपछि हामी आफै गर्छौँ भनेर।
कालीमाटीवासी चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू पनि यो चाहिँ धान रोप्ने कोदो रोप्ने सिजनमा यस्तो झरीमा चाहिँ त्यो सबै छोडेर चाहिँ यो कार्यक्रम सफल बनाउन चाहिँ आउनुभयो। यहाँहरूलाई नि चाहिँ धेरै धन्यवाद दिँदै चाहिँ म आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दै म बिदा हुन्छु। धन्यवाद।
भारी।